धन्यवाद छ आजको कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस 19औं गणतन्त्र दिवस तथा मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक चौथो जिल्ला सभा तनहुँको अधिवेशनको खुल्ला घोषणा सभाका सभाध्यक्ष महोदय र प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू र विशिष्ट अतिथि केन्द्रीय सर्वोच्च सभाका सदस्य प्रवीणा थापा मगरज्यू र ड्यासमा आसीन सहकर्मी केन्द्रीय सदस्यज्यूहरू र प्रदेशका अतिथिज्यूहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका निम्ति विभिन्न जिल्ला, गाउँसभा, नगरसभा र टोलसभा, वडा सभाबाट पाल्नुभएका मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। धेरै कुराहरू आइसकेको छ, समयको पाबन्दी छ, धेरै महत्त्वपूर्ण कुराहरू आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरूबाट आउने नै छ र जुन चिज हामीले आज यस 19औं गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि सायद हामीले आजको दिनलाई नेपालमा नेपालको सरकारले प्रचलनमा ल्याएको भित्ते पात्रोमा क्यालेन्डरमा हेर्ने हो भने आजको दिन गणतन्त्र दिवस र यो सरकारले नेपालमा आज गणतन्त्र दिवस आज मनाइरहेको छैन र आजको गणतन्त्र दिवस भोलिको दिनमा राखिएको छ, भोलिको दिनमा मनाउने गरिन्छ र त्यो कुन पात्रो र कुन क्यालेन्डर अनुसार भोलिको दिनमा पर्छ त भन्दाखेरि नेपालमा जुन हिजोको दिनमा तथाकथित विक्रम सम्वतलाई साम्राज्यवादीहरूले प्रचलनमा ल्यायो, त्यसलाई हामीले यो विक्रम सम्वतलाई हटाएर हामीले सन र बुद्धिस्ट लुनार हामीले लागू गर्ने भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमै स्पष्ट रूपमा अगाडि सारेर अगाडि बढेकै कारणले आजको क्यालेन्डर जुन कि सन् शताब्दीको क्यालेन्डर अनुसार आजको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालभरि नै सातैवटा प्रदेशमा मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न कार्यक्रम गरेर यो उत्सवलाई गणतन्त्र दिवसलाई आजको दिनमा मनाइरहेको छ। र नेपालमा जुन खालको एउटा राजनीतिक परिस्थिति, जुन राजनीतिक परिस्थितिहरू गुज्रिरहेको छ र हिजोको इतिहासमा विभिन्न राजनैतिक परिवर्तनको जुन एउटा विभिन्न परिवर्तनको एउटा कालखण्डमा नेपालमा परिवर्तन भएका राजनीतिक घटनाहरू आज नेपाली नागरिकहरूले, आम लोक समुदायहरूले भोगिरहेको छ। र आज जुन के मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन, यस्तो नेपालको लागि एउटा राजनीतिक दल हो, नेपालको लागि ऐतिहासिक, जुन कि मङ्गोलको लागि, मङ्गोलको आफ्नो गुमेको अधिकार र अस्तित्वको निम्ति किन ऐतिहासिक हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो राजनीतिक दल हो जुन दल एउटा पाँच तारे होटलमा, कुनै विदेशमा, कुनै विदेशीको इसारामा स्थापना भएको राजनीतिक दल होइन। यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यही गणतन्त्रको लागि, यही लोकतन्त्रको लागि आवाज उठाउँदाखेरि, यही गणतन्त्रको लागि उहाँले आवाज नेपालमा बुलन्द गराउँदाखेरि उहाँले जेल जीवन भोग्नु पर्यो र घर लुटिनु पर्यो, भूमिगत हुनु पर्यो। यही गणतन्त्रको लागि आवाज उठाउँदाखेरि उहाँले जेलभित्र, काठमाडौँको भद्रगोल जेलभित्र स्थापना भएको जुन कि नेपालमा कुनै पनि राजनीतिक दल छैन, आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै नेपालको जेलभित्र स्थापना भएको राजनीतिक दल हो। यस कारणले ऐतिहासिक राजनीतिक दल हो। र आजको यही गणतन्त्रलाई, यो गणतन्त्रको व्यवस्थालाई टेकेर थुप्रै पार्टी, थुप्रै व्यक्तिहरूले आफ्नो स्वार्थ लुटे र यो देशको मुक्तिको लागि, यो देशको आम लोक समुदाय र आम नागरिकको मुक्ति कहिले पनि हुन सकेन। किन त भन्दाखेरि नेपालमा आजसम्म जुन असली राजनीतिक भएकै छैन। जुन राजनीतिक मङ्गोल नेसनल अर्गनाइजेसनले, असली राजनीति मङ्गोल नेसनल अर्गनाइजेसनले सुरु गर्दैछ र हामी विगतका थुप्रै निर्वाचनहरू हामीले लड्यौँ, सङ्गठनले एउटा गणितीय नतिजा निकाल्न सकेन र नेपाली नागरिक जुन नेपालको आम लोक समुदायले जुन एउटा बुद्धको भनाइ छ, कर्मको फल, तपाईँ र मैले गरेको कर्मको फल भोग्दैछौँ हामी अहिले। हामीले यो भएन, त्यो भएन, यो भयो, त्यो भयो भनेर हामीले गुनासो पोखिरहेका त छौँ, तर यो परिस्थिति किन भोग्नु पर्यो त भनेर हामीले पछाडि फर्केर कहिले पनि सोच्न सकेका छैनौँ, जुन हो हाम्रै कर्मको फल। यस कारणले भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय नतिजा जुन कि सदनमा पुग्ने र यो गणतन्त्र लोकतन्त्रको व्यवस्थामा लोक समुदायको एउटा अधिकार, मत अधिकार प्रयोग गर्ने बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि नेता कार्यकर्तालाई सदनमा पुर्याउन नसक्नु नै नेपाली नागरिकको, नेपालको आम लोक समुदायको भुल हो। र भोलिको दिनमा ऐतिहासिक राजनीतिक दलले आज असली राजनीति गर्दैछ र भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले नतिजा एउटा सदनमा पुग्ने गणितीय नतिजा ल्याइसकेपछि गर्नुपर्ने कामहरू धेरै ठुल्ठुलो छ। मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको मङ्गोलवाद दर्शनभित्र नै 5000 वर्ष पुरानो सुन्चु युद्ध कला, अघि नै कति साथीहरूले भनिसक्नु भएको छ, सुन्चु युद्ध कला जुन कि आज संसारको सुपर पावर देश बन्ने होडमा चलिरहेको विश्व शक्ति बन्नेवाला उदयमान शक्ति जुन हाम्रै छिमेकी मुलुक चीनले लडिरहेको लडाइँ पनि त्यही सुन्चु युद्ध कलाको नै लडाइँ हो। र हाम्रै संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले स्पष्ट रूपमा सुन्चु युद्ध कला स्पष्ट रूपमा लेखिदिनु भएको छ र सँगसँगै 2600 वर्ष अगाडि नेपालमै जन्मिनुभएका हाम्रो महामानव मङ्गोल पुर्खा सिराहा बुद्ध, जुन कि हामीले कहिले पनि चिन्न सकेन, जुन चिज हो लालटिन मुनिको अँध्यारो। बुद्ध भनेको व्यक्ति होइन, बुद्ध भनेको एउटा ज्ञान हो, एउटा नलेज हो। बुद्धबाट नै बुद्धि, एउटा गाउँठाउँमा गाउँघरमा एउटा प्रचलन आएको छ, अलिकति बिग्रिने काम, अलिकति उछिल्ल्या काम गर्ने बित्तिकै यसको बुद्धि भए पो त, यसको बुद्धि नै छैन भन्ने एउटा प्रचलन छ नि त। त्यो बुद्धि शब्द नै बुद्धत्व, जुन सिधा थारूको छोराको एउटा ज्ञान प्राप्त भइसकेपछि उहाँ सिधा बुद्ध बन्नुभयो। त्यही बुद्धिलाई नै बुद्ध र बुद्ध पछि नै बुद्धिको कुरा जुन शब्द प्रचलनमा आएको छ। र हामीले हिजोको दिनमा हाम्रै पुर्खाहरूले जुन युद्धको कलाहरू जुन 5000 वर्ष पुरानो चीनले जुन अहिले लडिरहेको लडाइँ सुन्चु युद्धकला र बुद्धको दर्शनलाई हामीले चिन्न सकेन। र भलै आज हामीले लडिरहेको लडाइँ जुन एउटा दर्शनको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले 37 वर्ष अगाडि काठमाडौँको भद्रगोल जेलको चिसो भुइँबाट उहाँले जन्माउनु भएको यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मङ्गोलवाद दर्शन छ, यो मङ्गोलवाद दर्शन जुन दिनसम्म हामीले बुझ्न सक्दैनौँ, यो परिस्थिति हाम्रो सुध्रिनेवाला छैन, बिग्रिँदै जाने स्थितिमा छ हामी।
र नेपाली नागरिकहरूले, नेपालको आम लोक समुदायले यी दुई तिनवटा चिजहरू, हाम्रो छिमेकी, हाम्रो वंश, हाम्रो युद्धकला र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यत्रो कुरा, यत्रो दर्शन ल्याइसक्दा पनि हामीले बुझ्न सकेनौँ। हाम्रो विडम्बना त्यहीँनिर हो, हाम्रो भुल त्यहीँनिर चुकिरहेका छौँ। यस कारणले पनि अब हामीले मङ्गोलवाद दर्शन, महामानव सिद्धार्थ बुद्ध, सुन्चु युद्धकला, मङ्गोलवाद दर्शनका प्रतिपादक महामानव डाक्टर गोपाल गुरुङ र हामीले आज जुन नेपालको ऐतिहासिक राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन हो र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ नै हो, नेपालको प्रथम गणतन्त्रवादी लोकतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङ नै हो भन्ने प्रमाण हामीले धेरै पेश गर्न सक्छौँ। किनकि नेपालमा पञ्चायतको व्यवस्थामा प भन्न नसक्ने, राजतन्त्रको व्यवस्थामा र भन्न नसक्ने बेलामा पनि, त्यो समयमा पनि डाक्टर गोपाल गुरुङज्यूले एक्लैले नेपालमा जुन राजतन्त्रको अन्त्य भएर अब जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था, नेपालमा लोकतन्त्र र गणतन्त्र चाहिन्छ भनेर जुन पञ्चायत राजतन्त्रको व्यवस्थामा नै उहाँले पहिलोचोटि नेपालको लागि गणतन्त्र र लोकतन्त्रको आवाज उठाएकै कारणले पनि हामी दावाका साथ भन्न सक्छौँ कि नेपालको लागि प्रथम गणतन्त्रवादी नेता र लोकतन्त्रवादी नेता हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङ नै हुन्। र हामी आज मङ्गोल नेसनल अर्गनाइजेसनको गत केन्द्रीय सभाको बैठकमा नेपालमा एउटा ऐतिहासिक राजनीतिक दल हामीले फेरि पनि दावाका साथ किन भन्न सक्छौँ त भन्दाखेरि हामीले आज सङ्गठनमा जुन काम गरिरहेको छ, यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन आज राष्ट्रिय सङ्गठन छ र भोलिको दिनमा उहाँले आफ्नो पुस्तकमा स्पष्ट लेखिदिनु भएको छ, भोलिको दिनमा यो मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोलको राष्ट्रिय सङ्गठन भोलिको दिनमा मङ्गोल अन्तर्राष्ट्रिय सङ्गठन, मङ्गोल इन्टरनेसनल अर्गनाइजेसन बन्न सक्छ भनेर उहाँले एउटा भविष्यवाणी गरेर जानुभएको छ। र उहाँले कुनै पनि देशको देशभित्रको राष्ट्रिय सङ्गठनहरूले एउटा देशको पोलिसी, देशको नीति बनाउँछ, तर त्योभन्दा माथि संसारको एउटा पृथ्वीमा जति देशहरू बनेको छ त्यो देशहरूलाई एउटा कन्ट्रोल गर्ने, एउटा नियन्त्रण गरेर सञ्चालन गर्नको लागि एउटा अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन्छ। र त्यसको लागि हामीले आज विश्वको राजनीति एउटा ध्रुवीकरण, जुन कि सुपर पावर शक्तिशाली राष्ट्र बन्ने होडबाजी चलिरहेको बेलामा हामीले एउटा यो देशको जुन राष्ट्रिय सङ्गठनले, राष्ट्रिय राजनीतिक दलले अन्तर्राष्ट्रिय सङ्गठनलाई कुन सङ्गठन, कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई समर्थन गरेर जाने, नेपालमा आजसम्म कुनै पनि राजनैतिक दलको, चाहे अहिले सरकारमै भएको बहुमतकै सरकारको कुनै पनि राजनैतिक दलले खुलेर आफ्नो सङ्गठनको, आफ्नो राजनीतिक दलको बैठकमा नै खुलेर निर्णय गरेर कुनै पनि अन्तर्राष्ट्रिय सङ्गठनलाई उनीहरूले समर्थन गरेर जाने निर्णय कहिले कुनै पनि राजनीतिक दलले गरेको छैन। गत केन्द्रीय सभाको बैठकमा मङ्गोल नेसनल अर्गनाइजेसनको यो नियमित बैठकमा मङ्गोल नेसनल अर्गनाइजेसनले त्यस्तो ऐतिहासिक निर्णय गरेको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। जुन कि हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन स्कुलिङ अनुसार, निर्देशन अनुसार नै वर्तमान प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले त्यही कुरालाई अगाडि सारेर केन्द्रीय सभाको बैठकबाट नै अब चाइनाको एक चीन नीति, एक चीन सिद्धान्तलाई समर्थन गरेर जाने कुरा निर्णय गरेर अगाडि गइसकेको छ। र छिमेकी मुलुक संसारको कुनै पनि मुलुकलाई नियन्त्रणमा ल्याएर शक्तिशाली बन्दैछ भने हाम्रो देश छिमेकी मुलुकको स्थिति यो स्थितिमा छ। र भोलिको दिनमा अब मङ्गोल नेसनल अर्गनाइजेसनले अस्ति भर्खरै केन्द्रीय सभाको बैठकपछि पनि केन्द्रीय कार्यकारिणी सभाबाट बैठक बसेर एक चीन सिद्धान्तको नीतिलाई हामीले पूर्ण रूपमा समर्थन गरेर जाने खालको निर्णयहरू मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय नतिजा जुन सदनमा पुग्ने नतिजा निकाल्न नसके तापनि मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटै राजनीतिक दल हो, एउटै सङ्गठन हो। नेपालको लागि ऐतिहासिक वैदेशिक नीति जुन परराष्ट्र नीतिलाई स्पष्ट रूपमा हामीले ब्रिक्सलाई समर्थन गर्ने कि G7लाई गर्ने कि हामीले छान्नुपर्ने थियो। र अहिलेको सरकार र विगतका सरकार र नेपालको साम्राज्यवादीहरूले गरिरहेको कुरा त हामीलाई जुन अहिले हामीले भोगिरहेको कुरा त डाक्टर गोपाल गुरुङज्यूले कुनै पुस्तकको लाइनमा लेख्नु भएको छ। यो साम्राज्यवादीहरू जता मल्कु त्यतै ढल्कु। G7ले पैसा अलि धेरै दियो, G7तिर कुदिराखेको हुन्छ। ब्रिक्सले अलिकति धेरै धेरै पैसा देला जस्तो लाग्यो भने फेरि ब्रिक्सतिरै कुदिरहेको देख्छु। र उनीहरूको स्पष्ट रूपमा कुनै पनि सङ्गठन, कुनै पनि राजनीतिक दलको एउटा निर्णय उनीहरूको समर्थन गर्ने एउटा स्पष्ट रूपमा खुलेआम रूपमा उनीहरूले आफ्नो दलले निर्णय गरेर कहिले पनि जान सक्दैन। यस कारणले पनि मङ्गोल नेसनल अर्गनाइजेसन अब बन्ने, अब आउने भावी सन्ततिको उज्जवल भविष्यको लागि जुन कुरा डाक्टर गोपाल गुरुङज्यूले 20 वर्ष अगाडि गर्नुभएको भविष्यवाणी, चाइनाको शक्ति र वर्तमान प्रेसिडेन्टज्यूले 10-15 वर्ष अगाडिदेखि बोल्दै आउनुभएको चाइनाले गर्ने उन्नति प्रगति अब देख्छ भाइ हो, अब देख्छ भन्दै गर्दाखेरि आज हामीले प्र्याक्टिकल रूपमा अगाडि देखिरहेको छ, छर्लङ्ग भइसक्यो। यस कारणले पनि भोलिको दिनमा अब आउने, अब बन्ने सरकार र अब आउने समयमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा ऐतिहासिक राजनैतिक दल हो। एउटा परराष्ट्र नीतिलाई स्पष्ट रूपमा ब्रिक्सको समर्थन गरेर जाने, चाइनाको एक चीन सिद्धान्तलाई समर्थन गरेर एउटा सङ्गठनिक रूपमा निर्णय गरेर जाने एउटा मात्रै ऐतिहासिक नेपालको लागि ऐतिहासिक राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन हो। यस कारणले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले भोलिको दिनमा भावी आउने सन्ततिको उज्जवल भविष्यको निर्माणको निम्ति भविष्य सुनिश्चित छ। यस कारणले पनि हामीले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई केही समय धैर्य गरेर, केही कुराहरू त्याग गरेर, केही समय हामीले तपस्या गरेर अब मङ्गोल नेसनल अर्गनाइजेसनको जुन प्राप्त गर्नुपर्ने चिजहरूको समय लामो छैन, नजिकै आएको छ। यस कारणले पनि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई फेरि अझै पनि विश्वास गरेर आफ्नो इमान्दारिताका साथ काम गर्नुहोला। र आजको विशेष गरी यो राष्ट्रिय चाड हाम्रो लागि, जुन कि गणतन्त्र लोकतन्त्रवादीहरूको लागि विशेष गरी हाम्रो लागि महान चाड हो यो 19औँ गणतन्त्र दिवसको शुभकामना। र हिजोको बन्द सत्रबाट जुन तनहुँको चौथो जिल्ला अधिवेशनको हिजोको बन्द सत्रबाट जतिजना चुनिनु भएर मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा तनहुँलाई एउटा उचाइमा एउटा मङ्गोलमय बनाउनको निम्ति एउटा टिम जुटेको छ भीम लामा दाईको अध्यक्षतामा। उहाँहरूको टिमलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दै फेरि फेरि यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूको बिचमा छुट्टिँदाको जय मङ्गोल।